सर, विजय सुरुवात गर्न सफल हुनुभएको छैन, अलिकति तेस्रो सेटमा चाहिँ गाह्रो गाह्रो जस्तो देखियो।
हजुर,
ओभरअल चाहिँ कस्तो कस्तो भयो खेल?
तेस्रो सेट त यो खास गरी चाहिँ नि हाम्रै प्लेयर्सहरूको ओभर कन्फिडेन्स जितिहालिन्छ भन्ने किसिमको त्यहाँ भाइब्स आएर यो नपत्याउने खोलाले बगाएको, सिरियस भएर खेलेको थियो सेट, त्यस्तो हुने नै थिएन। म आफैले टाइम त्यहाँ टाइम आउट टाइम आउट भनिरहेको छु, ए सकिहाल्छ अब के को टाइम आउट भन्ने त्यहाँ चाहिँ अरूलाई पनि कन्फिडेन्स, भित्रकोलाई त त्यसै कन्फिडेन्स, त्यसरी चाहिँ कुरा
जस्तो विदेशी खेलाडीसँग पनि एकदम तालमेल मिलेको जस्तो देखियो होइन, उहाँहरूको एक आपसको तालमेल त छँदै थियो, नेपाली खेलाडीलाई पनि त्यति गाह्रो त देखिएन नि।
होइन मिलाइएको छ। हिजो बल्ल बल्ल एकछिन टाइम माथि गएर पाइयो, अब यहाँ त्यति गर्न पाइएन, डिस्टर्बेन्स भयो। अब सेटिङ गर्न चाहिँ नपाएकै हो। माथि त्यहाँ धुम्मराईमा गएर त्यो फुटसल रहेछ, त्यहाँ चाहिँ एकदम राम्रोसँग एकछिन थोरै बेर भयो भने साह्रै राम्रो गरेर पाइयो कि त्यहाँ, त्यसको फल हो यो, राम्रै भयो। अब फेरि अझै यिनीहरूसँग कुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ
जस्तो विजय सुरुवात गरिएको छ, एउटा सुखद नतिजा, फर्स्ट गेम जहिले पनि इम्पोर्टेन्ट हुन्छ होइन।
एकदमै।
अब भोलिको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ, कतिको कठिन हुन्छ होला अब?
अब मेरो विचारमा राम्रो खेल्दै गयो भने कठिन नपर्ला, राम्रै होला, टिम राम्रै छ हाम्रो
जस्तो नेपाली खेलाडी भनौँ न, मिना सुनारलाई जुन जिम्मेवार दिनुभएको थियो त्यो एकदम राम्रो खेलेन, कतिको खुसी हुनुहुन्छ उसको प्रदर्शनबाट चाहिँ?
हो। एकदम मैले स्निकर दिन्छु नानी, कान्छी छोरी आज भनिरहेको छु, पकाइरहेको छु। अनि उनले अलिकति खेलिदिने बित्तिकै हाम्रो टिम त्यसै माथि आइहाल्छ। अब त्यो जतिको सोचेको सोचेको जस्तो उसले खेलिदियो, त्यो नै अब गर्वको विषय नै भयो आज।
जस्तो चारवटा टिमको गेम हेरिसक्नुभयो, कतिको अब उपाधि जित्ने लक्ष्यमा चाहिँ कतिको बलियो देख्नु भएको छ अहिलेसम्म?
अब यो हेर्नु बाँकी छ, यो दुईटा टिमको खेल भएको छैन, यो हेरेपछि चाहिँ अब भन्नुपर्ने हुन्छ होइन। अगाडिको खेलहरू हेर्दा ठिकै छ, अब प्रतिपक्षलाई कमजोरी ठान्नु हुँदैन, किनभने अघि अब त्यस्तो राम्रो लिड भएको 24 पुगेर उल्टो हार्नुपर्ने यस्तो कन्डिसन आउँछ कि, त्यस कारणले गर्दाखेरि कुनै कुरामा पनि हामी यस्तो हुन्छ भनेर ठोक्काका साथ भन्ने अवस्था चाहिँ हुँदैन। हामी चाहिँ बडा सिरियस भएर खेल्नुपर्ने हुन्छ। प्रतिपक्षलाई चाहिँ एकदमै अध्ययन गरेर त्यहाँ खेल्दा खेल्दै नै अध्ययन गर्दै जानुपर्ने स्थिति देखिन्छ।